निजी विद्यालयहरू खारिज गर्ने, हटाउने भन्ने खालका कुराहरू पनि हामीले यो चाहिँ मिडियाबाट सुन्नमा आएका छौँ। म सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने हाम्रा विद्यालयहरू हामीलाई सरकारले नै चाहिँ हामीलाई दर्ता र स्वीकृति दिएको, सरकारको नियममा रहेर, सरकारको कानुनमा रहेर हामीले विद्यालय सञ्चालन गरेका हौँ। हामीले सरकारलाई ठुलो मात्रामा चाहिँ राजस्व बुझाएका छौँ। हामीले यो देशको शिक्षा क्षेत्रमा 34% योगदान दिइरहेका छौँ। हामीले 4-5 लाख कर्मचारीहरूलाई, शिक्षकहरूलाई रोजगारी प्रदान गरिरहेका छौँ। यो देशमा शिक्षाको गुणस्तरको बिँडो थाम्ने काम हामीले गरेका छौँ। यति काम गर्दा गर्दै यो राज्यले हामीलाई पुरस्कृत गर्नुपर्छ, हामीलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। होला, काम गर्दै जाँदा कतै कुनै घटनाहरू चाहिँ हुनसक्छ, कतै शुल्कका कुरामा केही विवादहरू हुनसक्छ। यसमा हामी चाहिँ निजी विद्यालयका सञ्चालकहरू असाध्यै संयमित भएर सरकारले दिएको नियम र मापदण्डमा हामीले रहेर विद्यालय हामी सञ्चालन गर्छौँ र हामीले हाम्रा विद्यार्थीहरूको विकासको लागि र विद्यार्थीहरूको प्रगतिको लागि हामीले अझै नयाँ र चाहिँ रचनात्मकहरू कामहरू लिएर सम्पूर्ण चाहिँ प्याप्सनिस्ट मित्रहरूलाई नातिकन, नडराइकन र आत्मविश्वासका साथ यो सरकारको चाहिँ काममा हामीले विशेष शिक्षा क्षेत्रमा जुन उहाँले नयाँपन ले चाहिँ काम गर्न खोजेको छ, यसमा हाम्रो साथ र समर्थन राख्दै निर्विवाद ढङ्गबाट हामी विद्यालय सञ्चालन गरौँ। र विशेष गरेर अहिले यो सरकारले चाहिँ वैशाख 15 गतेबाट चाहिँ नयाँ चाहिँ सत्र सुरु गर्ने भन्ने कुरा छ। यसमा चाहिँ प्याप्सनका विद्यालयहरू हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। हामीले अब चैतको 8 गतेबाटै परीक्षा सुरु गरेर हाम्रा परीक्षाका कार्यक्रम अनि चाहिँ रिजल्टका कुराहरू सम्पूर्ण कुराहरू हाम्रो तयार भइसकेको अवस्थामा अब हामी वैशाख 2 गतेबाट हाम्रा भर्ना कार्यक्रमहरू गर्ने र वैशाख 7 गतेबाट हामीले चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई बोलाएर विद्यार्थीहरूलाई चाहिँ रिभिजन क्लासेसहरू, अन्य अतिरिक्त क्रियाकलापका चाहिँ क्लासेसहरू र विद्यार्थीलाई चाहिँ हामीले चाहिँ ओरिएन्टेसन गर्ने कुराहरू गरेर बिस्तारै चाहिँ हामी कक्षा सञ्चालनको तयारीमा छु। विशेष गरेर जुन हामीले यो संस्थागत विद्यालयहरूले जुन यो भर्नाका कुरालाई लिएर अहिले बजारमा केही खाले चाहिँ र्युमरहरू फैलिएका छन्, यसको बारेमा म यहाँ केही कुराहरू सत्य तथ्य कुराहरू भन्न चाहन्छु। त्यो कुराहरू चाहिँ के हो भने कुनै पनि निजी विद्यालयले नयाँ आउने विद्यार्थीलाई मात्रै विद्यार्थीबाट मात्रै भर्ना शुल्क लिन्छ र हामीले पढिरहेका विद्यार्थीबाट लिने भनेको वार्षिक शुल्क हो। यो पहिलादेखि हामी त्यही कुरा गर्दै आइरहेका छौँ। अहिले आएर यो कुरालाई केही मिडियाहरूले अतिरञ्जित गरेको देखियो। यसकारण हामी चाहिँ त्यो मिडियाहरूलाई के भन्न चाहन्छौँ भने यो अतिरञ्जित भन्दा पनि यथार्थ के छ त्यो कुरालाई ध्यान दिनु हुन हामी विशेष आग्रह गर्न चाहन्छौँ। विशेष गरेर यो आइतबार बिदाको सन्दर्भमा पनि हामीसँग चाहिँ यो कुरो ठोकिएको छ। यसमा चाहिँ हाम्रो धारणा चाहिँ के हो भने विशेष गरेर अहिले अब पेट्रोलियम पदार्थको मूल्यमा सरकारको समस्या भएको हुनाले अब एक दिन बिदा दिँदाखेरि त्यो ठिकै हुन्छ भन्ने कुरा होला, तर यसलाई अझ बढी वैज्ञानिक चाहिँ जोर बिजोर प्रणाली गर्ने हो भने यसले वैज्ञानिकता हुन्छ। हामीसँग उसै त यो बिदाहरू धेरै छ, धेरै बिदामा अझ आइतबार पनि बिदा दिने हो भने यो हामी विद्यालय सञ्चालकहरूलाई भन्दा पनि यो अभिभावकलाई बढी मार्का पर्ने कुरो हो भन्ने हाम्रो ठम्मै हो। किनभने विशेष गरेर अभिभावकज्यूहरू आफ्ना कार्यमा बढी बिजी हुने र बढी बिदा भयो भने विद्यार्थीहरूलाई, आफ्ना सन्तानहरूलाई, छोराछोरीहरूलाई घरमा उहाँले चाहिँ उचित खालको वातावरण चाहिँ नदिएर छोराछोरीहरू कतै चाहिँ आउट अफ ट्र्याक पो जाने हुन् कि भन्ने चाहिँ अभिभावकलाई चिन्ता परेको र केही अभिभावकको हामीसँग गुनासो पनि प्राप्त भएको हुनाले हामी के भन्न चाहन्छौँ भने यदि यो सरकारले वर्षभरि नै आइतबार बिदा दिने हो भने यो कुरामा हामीलाई चाहिँ कोर्सको कुरामा अन्य कुरामा चाहिँ बिदा कटौती गरेर भए पनि यो कुरा गर्न सकिएला, एउटा पाटो रह्यो। तर यो हाम्रो पाटोभन्दा पनि यो अभिभावकज्यूहरू होइन 2 दिन बिदा दिँदाखेरि ठिक छ भन्ने चाहिँ हाम्रा चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूको राय र सल्लाह आयो भने हामी त्यही अनुसार गर्न सकिने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब विशेष गरेर अहिले नयाँ सरकारले कक्षा 1 देखि 5 सम्म परीक्षा नलिने भन्ने पनि हामीले समाचारहरू सुनेका छौँ। तर यो समाचार चाहिँ अब कति सत्य तथ्य हो त्यो आफ्नो ठाउँमा होला, तर विशेष गरेर यो पहिल्यैदेखि कक्षा 1 देखि 3 सम्म हाम्रो एकीकृत पाठ्यक्रम चाहिँ लागू भएर, इन्टिग्रेटेड पाठ्यक्रम चाहिँ लागू भएर हाम्रो चाहिँ कन्टिन्युस एसेसमेन्टमा हामी जानुपर्ने र कक्षा 4 र 5 लाई पनि त्यही अनुसार चाहिँ अगाडि बढाउनु पर्ने भन्ने कुराहरू हामीसँग पहिलेदेखि नै जानकारी भएको कुरा हो। त्यसैले यो अहिले नयाँ, यो कुरो नयाँ नभएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो पहिलेदेखि हामी कन्टिन्युस एसेसमेन्ट को रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरा हो। र विशेष गरेर अहिले जुन यो परीक्षाको कुरा छ हामीले र यो परीक्षालाई व्यवस्थित गर्ने कुरा छ, यसले यो शनिबार, यो आइतबारको बिदाले गर्दाखेरि हाम्रो पाठ्यक्रम र हाम्रो जो पाठ्यभार वर्षभरिको दिएको छ त्यो पाठ्यभारमा हामीलाई चाहिँ त्यो अलिकति त्यो कोर्स सकाउनका लागि पाठ्यभार अनुसार हामीले विद्यार्थीहरूलाई समय दिनका लागि त्यो अनुसार म्याच खाँदैन। तर पनि त्यसलाई अब भोलि वर्षभरि नै अब बिदै दिने हो भने त्यसलाई अरू बिदा कटौती गरेर अन्य कुरा गरेर भए पनि एडजस्ट गर्न सकिन्छ। देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमतको सरकार गठन भएको छ। विशेष गरेर शिक्षा क्षेत्रमा हामी आबद्ध प्याप्सनिस्टहरू पनि असाध्यै उत्साही भएको अवस्था छ र हामीलाई आशा छ यो देशमा अब शिक्षा क्षेत्रले नयाँ कोल्टो फेर्नेछ, यो शिक्षामा भएका विकृति र विसङ्गतिहरूको सुधार हुनेछ र यो देश शिक्षाको मार्गमा अगाडि बढ्नेछ। र यही क्रममा निजी लगानीका विद्यालयहरू विशेष गरेर हामी प्याप्सनिस्टहरू पनि असाध्यै खुसी भइरहेको अवस्था छ। तर हामी कता कता अहिले समाचारहरू र न्युजहरूमा केही भ्रामक कुराहरू आएका हुनाले हाम्रो विशेष ध्यान आकर्षण भएको छ। विशेष गरेर जुन हामीले यो संस्थागत विद्यालयहरूले जुन यो भर्नाका कुरालाई लिएर अहिले बजारमा केही खाले चाहिँ र्युमरहरू फैलिएका छन्, यसको बारेमा म यहाँ केही कुराहरू सत्य तथ्य कुराहरू भन्न चाहन्छु। त्यो कुराहरू चाहिँ के हो भने कुनै पनि निजी विद्यालयले नयाँ आउने विद्यार्थीलाई मात्रै विद्यार्थीबाट मात्रै भर्ना शुल्क लिन्छ र हामीले पढिरहेका विद्यार्थीबाट लिने भनेको वार्षिक शुल्क हो। यो पहिलादेखि हामी त्यही कुरा गर्दै आइरहेका छौँ। अहिले आएर यो कुरालाई केही मिडियाहरूले अतिरञ्जित गरेको देखियो। यसकारण हामी चाहिँ त्यो मिडियाहरूलाई के भन्न चाहन्छौँ भने यो अतिरञ्जित भन्दा पनि यथार्थ के छ त्यो कुरालाई ध्यान दिनु हुन हामी विशेष आग्रह गर्न चाहन्छौँ। सरकारले बनाएको, सरकारले हामीलाई दिएको संस्थागत विद्यालय निर्देशिका अनुसार नै हामीले चाहिँ विद्यालयहरू सञ्चालन गरिरहेका छौँ र हामीले कुन कुन शीर्षकमा कति शुल्क लिनुपर्ने हो यो सम्पूर्ण कुराहरू हामीलाई संस्थागत विद्यालय निर्देशिकाले प्रष्ट गरिसकेको अवस्थामा यसमा हामी कोही अल्मलिनुपर्ने अवस्था छैन। र विशेष गरेर अहिले यो सरकारले चाहिँ बैशाख 15 गतेबाट चाहिँ नयाँ चाहिँ सत्र सुरु गर्ने भन्ने कुरा छ। यसमा चाहिँ प्याप्सनका विद्यालयहरू हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। हामीले अब चैतको 8 गतेबाटै परीक्षा सुरु गरेर हाम्रा परीक्षाका कार्यक्रम अनि चाहिँ रिजल्टका कुराहरू सम्पूर्ण कुराहरू हाम्रो तयार भइसकेको अवस्थामा अब हामी बैशाख 2 गतेबाट हाम्रा भर्ना कार्यक्रमहरू गर्ने र बैशाख 7 गतेबाट हामीले चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई बोलाएर विद्यार्थीहरूलाई चाहिँ रिभिजन क्लासेसहरू, अन्य अतिरिक्त क्रियाकलापका चाहिँ क्लासेसहरू र विद्यार्थीलाई चाहिँ हामीले चाहिँ ओरिएन्टेसन गर्ने कुराहरू गरेर बिस्तारै चाहिँ हामी कक्षा सञ्चालनको तयारीमा छु। म यसमा अल्मलिनुभएका सम्पूर्ण प्याप्सनिस्ट मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामीले अल्मलिनु हुँदैन र हामी अब हाम्रा शैक्षिक संस्थाहरूलाई नयाँ वर्षबाट नयाँ जोस र जाँगरका साथ हामीले चाहिँ लिनुपर्छ। अझ अब यो देशमा नयाँ सरकार आएको छ, नयाँ उत्साहका साथ हामीले काम गर्नुपर्छ। र अहिले अब कता कता हामीले यो मिडियाबाजी भइरहेको छ, निजी विद्यालयहरू खारिज गर्ने हटाउने भन्ने खालका कुराहरू पनि हामीले यो चाहिँ मिडियाबाट सुन्नमा आएका छौँ। म सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने हाम्रा विद्यालयहरू हामीलाई सरकारले नै चाहिँ हामीलाई दर्ता र स्वीकृति दिएको, सरकारको नियममा रहेर सरकारको कानुनमा रहेर हामीले विद्यालय सञ्चालन गरेका हौँ। हामीले सरकारलाई ठुलो मात्रामा चाहिँ राजस्व बुझाएका छौँ। हामीले यो देशको शिक्षा क्षेत्रमा 34% योगदान दिइरहेका छौँ। हामीले 4-5 लाख कर्मचारीहरूलाई, शिक्षकहरूलाई रोजगारी प्रदान गरिरहेका छौँ। यो देशमा शिक्षाको गुणस्तरको बिँडो थाम्ने काम हामीले गरेका छौँ। यति काम गर्दा गर्दै यो राज्यले हामीलाई पुरस्कृत गर्नुपर्छ, हामीलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। होला, काम गर्दै जाँदा कतै कुनै घटनाहरू चाहिँ हुनसक्छ, कतै शुल्कका कुरामा केही विवादहरू हुनसक्छ। यसमा हामी चाहिँ निजी विद्यालयका सञ्चालकहरू असाध्यै संयमित भएर सरकारले दिएको नियम र मापदण्डमा हामीले रहेर विद्यालय हामी सञ्चालन गर्छौँ र हामीले हाम्रा विद्यार्थीहरूको विकासको लागि र विद्यार्थीहरूको प्रगतिको लागि हामीले अझै नयाँ र चाहिँ रचनात्मकहरू कामहरू लिएर सम्पूर्ण चाहिँ प्याप्सनिस्ट मित्रहरूलाई नातिकन, नडराइकन र आत्मविश्वासका साथ यो सरकारको चाहिँ काममा हामीले विशेष शिक्षा क्षेत्रमा जुन उहाँले नयाँपन ले चाहिँ काम गर्न खोजेको छ, यसमा हाम्रो साथ र समर्थन राख्दै निर्विवाद ढङ्गबाट हामी विद्यालय सञ्चालन गरौँ र अभिभावकज्यूहरू जुन तपाईँहरूबाट पनि यस्ता चाहिँ तपाईँहरूले पनि अब यो जो हल्ला आएको छ, विशेष गरेर विद्यालय बन्द हुन्छ अरे हुँदैन भन्ने कुराहरू यो भ्रामक र तथ्यहीन कुरा भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब विशेष गरेर यो आइतबार बिदाको सन्दर्भमा पनि हामीसँग चाहिँ यो कुरो ठोकिएको छ। यसमा चाहिँ हाम्रो धारणा चाहिँ के हो भने विशेष गरेर अहिले अब पेट्रोलियम पदार्थको मूल्यमा सरकारको समस्या भएको हुनाले अब एक दिन बिदा दिँदाखेरि त्यो ठिकै हुन्छ भन्ने कुरा होला, तर यसलाई अझ बढी वैज्ञानिक चाहिँ जोर बिजोर प्रणाली गर्ने हो भने यसले वैज्ञानिकता हुन्छ। हामीसँग उसै त यो बिदाहरू धेरै छ, धेरै बिदामा अझ आइतबार पनि बिदा दिने हो भने यो हामी विद्यालय सञ्चालकहरूलाई भन्दा पनि यो अभिभावकलाई बढी मार्का पर्ने कुरो हो भन्ने हाम्रो ठम्मै हो। किनभने विशेष गरेर अभिभावकज्यूहरू आफ्ना कार्यमा बढी बिजी हुने र बढी बिदा भयो भने विद्यार्थीहरूलाई, आफ्ना सन्तानहरूलाई, छोराछोरीहरूलाई घरमा उहाँले चाहिँ उचित खालको वातावरण चाहिँ नदिएर छोराछोरीहरू कतै चाहिँ आउट अफ ट्र्याक पो जाने हुन् कि भन्ने चाहिँ अभिभावकलाई चिन्ता परेको र केही अभिभावकको हामीसँग गुनासो पनि प्राप्त भएको हुनाले हामी के भन्न चाहन्छौँ भने यदि यो सरकारले वर्षभरि नै आइतबार बिदा दिने हो भने यो कुरामा हामीलाई चाहिँ कोर्सको कुरामा अन्य कुरामा चाहिँ बिदा कटौती गरेर भए पनि यो कुरा गर्न सकिएला, एउटा पाटो रह्यो। तर यो हाम्रो पाटोभन्दा पनि यो अभिभावकज्यूहरू होइन 2 दिन बिदा दिँदाखेरि ठिक छ भन्ने चाहिँ हाम्रा चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूको राय र सल्लाह आयो भने हामी त्यही अनुसार गर्न सकिने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब विशेष गरेर अहिले नयाँ सरकारले कक्षा 1 देखि 5 सम्म परीक्षा नलिने भन्ने पनि हामीले समाचारहरू सुनेका छौँ। तर यो समाचार चाहिँ अब कति सत्य तथ्य हो त्यो आफ्नो ठाउँमा होला, तर विशेष गरेर यो पहिल्यैदेखि कक्षा 1 देखि 3 सम्म हाम्रो एकीकृत पाठ्यक्रम चाहिँ लागू भएर, इन्टिग्रेटेड पाठ्यक्रम चाहिँ लागू भएर हाम्रो चाहिँ कन्टिन्युस एसेसमेन्टमा हामी जानुपर्ने र कक्षा 4 र 5 लाई पनि त्यही अनुसार चाहिँ अगाडि बढाउनु पर्ने भन्ने कुराहरू हामीसँग पहिलेदेखि नै जानकारी भएको कुरा हो। त्यसैले यो अहिले नयाँ, यो कुरो नयाँ नभएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो पहिलेदेखि हामी कन्टिन्युस एसेसमेन्ट को रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरा हो। र विशेष गरेर अहिले जुन यो परीक्षाको कुरा छ हामीले र यो परीक्षालाई व्यवस्थित गर्ने कुरा छ, यसले यो शनिबार यो आइतबारको बिदाले गर्दाखेरि हाम्रो पाठ्यक्रम र हाम्रो जो पाठ्यभार वर्षभरिको दिएको छ त्यो पाठ्यभारमा हामीलाई चाहिँ त्यो अलिकति त्यो कोर्स सकाउनका लागि पाठ्यभार अनुसार हामीले विद्यार्थीहरूलाई समय दिनका लागि त्यो अनुसार म्याच खाँदैन। तर पनि त्यसलाई अब भोलि वर्षभरि नै अब बिदै दिने हो भने त्यसलाई अरू बिदा कटौती गरेर अन्य कुरा गरेर भए पनि एडजस्ट गर्न सकिन्छ। तर यहाँ कुरो चाहिँ के हो भने आइतबार बिदा दिँदाखेरि हामीलाई के चिजले फाइदा गर्छ, यसको चाहिँ वास्तविक प्र्याक्टिकल रूपमा के चाहिँ कुरा सही हो, अहिले अब यो चाहिँ इन्धनको अभावको कारणले मात्रै हो कि या यसमा अन्य कुराहरू पनि छन्, यो कुरो सरकारले प्रष्ट हामीलाई खुलाइदियो भने यसबाट चाहिँ सजिलो हुन्थ्यो। अहिले विशेष गरेर हामीहरूले अब सबैले क्यालेन्डर बनाइसकेको अवस्था र बनिसकेका क्यालेन्डरमा हाम्रा यो बिदाका कुरा हामीले उल्लेख गर्न सकेका छैनौँ। किनभने अब हामी प्रायः जस्तो संस्थागत विद्यालयहरूले चैतको करिब करिब अन्तिमतिर हामी सबैले चाहिँ क्यालेन्डरहरू चाहिँ निर्माण गर्ने अन्य कुराहरू हाम्रो सबै तयारी भइसकेका र सरकारको त्यो सूचना ढिलो आएका कारणले गर्दाखेरि अहिले हामीले आइतबारको बिदा क्यालेन्डरहरूमा मेन्सन गरेका छैनौँ। र यसमा हामी चाहिँ सरोकारवाला चाहिँ व्यक्तिहरू विशेष गरेर सरकारले यो चाहिँ निर्णय गर्ने बेला कम्तीमा अब विद्यालयहरूलाई भनिएको छ, विद्यालयको सरोकारवाला चाहिँ व्यक्तिहरू हामी र अभिभावक सङ्घहरूसँग छलफल र अन्तर्क्रिया गरेर ल यो आइतबार बिदा दिँदा के छ त, यसका पोजिटिभ चाहिँ सकारात्मक कुरा के के हुन्, बिदा दिँदा के के कुराले चाहिँ असर गर्छ, यो कुराहरू कम्तीमा हामीले छलफल गरेर चाहिँ यो निर्णय गर्न पायो भने अझ राम्रो हुन्छ। अब अहिले तेलको समस्या भएको हुनाले चाहिँ सरकारले चाहिँ यो अल्पकालीन रूपमा तेलको समस्या समाधानसम्मलाई मात्रै भनिएको होला भन्ने हाम्रो बुझाइ हो। तर यो अब एक वर्षभरि यही चिजै जाने हो, एक वर्षभरि नै आइतबारै बिदा हुने हो भने कम्तीमा सरोकारवाला व्यक्तिहरूसँग छलफल गरेर हाम्रा चाहिँ अभिभावकहरूको कुरो के हो, हाम्रो सरोकारवाला हामीहरूको कुरो के हो र त्यसपछि चाहिँ सरकारले गर्न खोजेको कुरा के हो, यो तिनवटा कुरा चाहिँ प्रष्ट भयो भने आइतबारको बिदाको चाहिँ यो कुरालाई चाहिँ हामी कन्क्लुजनमा फेरि पनि पुर्याउन सहज हुन्थ्यो भन्ने भनाइ हो।